Hello, namaste and good afternoon everyone watching out your show गजबको गफ। म कविताको साथमा र यो गजबको गफमा पनि चाहिँ हामी गजबको व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। एन्ड यस, आजको एपिसोडमा पनि मैले एकदम गजबको व्यक्तिलाई निम्ताइसकेको छु र उहाँको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ यतिखेर एउटा चेहरा राखिसक्नु भएको छ, सबैजनाको मनमुटुमा बस्न सफल हुनु भइसकेको छ गायक, सङ्गीतकार तथा रचनाकार प्रकाश लामाजी। स्वागत गर्न चाहन्छु उहाँलाई यस कार्यक्रममा। स्वागत छ हजुरलाई यस कार्यक्रममा।
हस्, धन्यवाद तपाईँलाई पनि।
गजबको गफमा आउनुभएको छ, के छ खबर?
एकदम खुसी लागेको छ, तपाईँहरूले बोलाइदिनु भयो, माया गरिदिनु भयो, त्यो नै ठुलो कुरा हो मेरो लागि।
आजकल भर्खर केमा व्यस्त हुनुहुन्छ त?
अहिले म एउटा यही म्युजिक बनाउँदैछु, एउटा एरेन्ज गरेर गीतमा चाहिँ बजारमा ल्याउनु खोजिरहेको छु र अहिले भिडियो चाहिँ एउटा भर्खर सुट भएर सकेको छ, जुन हाम्रो माया अजम्बरी भन्ने छ, डुएट सङ हो।
भर्खरै मात्र एक कान्छी केही समय अगाडि रिलिज गर्नुभएको थियो र त्यसले निकै नै राम्रो सफलता प्राप्त गर्न सफल भएको छ यो भिडियोले।
हजुर।
सो कस्तो रहेको छ अहिलेको पछिल्लो समय, कस्तो फिडब्याक्सहरू पाइरहनु भएको छ त?
एकान्छी चाहिँ जस एउटा राम्रो गीत बनेको, जो चाहिँ केटीहरूले एकदम रुचाइदिनु भयो, केटीको एउटा वर्णन गरेको भएर होला सायद एकदम मन पराइदिनु भयो र अब उहाँहरूले माया गर्नुभयो, साथ दिनुभयो, यो नै मेरो लागि ठुलो कुरा हो।
तपाईँको प्रायः जसो गीतहरू सुन्दाखेरि मायामा ओतप्रोत गीतहरू नै छन् र माया के हो तपाईँको लागि चाहिँ?
हजुर। अब माया एउटा के भन्दाखेरि जीवनको एउटा अमूल्य अङ्ग हो होइन, माया बिना चाहिँ कुनै पनि कुरा हुँदैन। तर मैले चाहिँ खासै भन्नुपर्दा एउटा कोहीसँग भिजेर माया गरेर लेखेको होइन कि कसैको एउटा देखेर उहाँहरूको एउटा जीवनको चाहिँ वास्तविक कुराहरू नै गीतमा उतारिदिएको।
वास्तविक कुराहरू उतार्नु भएको छ।
हजुर।
लाइफमा माया चाहिँ भएको छ कि छैन त?
माया अब अहिलेको जेनेरेसनमा माया नहुने त कुरै भएन है, तर छ भन्नु पर्ला।
छ भन्न चाहनुहुन्छ। र अहिले चाहिँ म एउटा सानो गेम खेलाउँछु है, यो सङ्गीत अनि माया र यसै रिलेटेडमा होइन।
हजुर। हजुर।
सो तपाईँले चाहिँ आफ्नो सङ्गीत, आफ्नो मायालाई चाहिँ जब पाउनुभयो नि, त्यसमा चाहिँ तपाईँ के चुज गर्नुहुन्छ?
हजुर।
आफ्नो मायालाई चुज गर्नुहुन्छ या सङ्गीतलाई चुज गर्नुहुन्छ?
यस्तो हो, अब माया अब आवश्यक चिज हो, तर मेरो एउटा प्यासन चाहिँ अब मेरो एउटा सानोदेखिको एम चाहिँ सङ्गीत नै हो होइन। म सङ्गीतलाई फर्स्ट प्रायोरिटी दिन्छु, मायालाई साथ लिएर हिँड्छु।
फेरि तर आफ्नो मायालुले चाहिँ हजुरलाई अह मलाई पाउ, यदि मलाई चाहन्छौ भने सङ्गीतलाई छोड भन्नुभयो के गर्नुहुन्छ त?
होइन, सङ्गीत मेरो एउटा ब्लडै हो, म सङ्गीतलाई छोड्न सक्दिनँ।
त्यसो आफ्नो मायालुलाई छोडिदिनुहुन्छ?
भन्नु पर्यो, त्यो नै हो।
हेर्दै गर्नुहोस्, उहाँको मायालु जो हुनुहुन्छ नि उहाँले त तपाईँलाई छोडिदिने भनिसक्नु भएको छ। अहिलेदेखि नै फुल प्रिपेयर भएर मात्रै माया गर्नु होला, फेरि भोलि पर्सि धोका पाउनुहुन्छ भन्ने चाहिँ त्यस्तो नसुनौँ होइन। अब भनेपछि फेरि तपाईँको करियरतर्फ नै लाग्छु।
हजुर।
सो नयाँ अहिले म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ है, कस्तो छ त म्युजिक भिडियोको पल र कस्तो गरी बनाउँदै हुनुहुन्छ त?
म्युजिक भिडियो चाहिँ अब एउटा अहिलेको जेनेरेसनमा चलिआएको गीतहरू होइन, जुन एउटा माया सम्बन्धी नै छ, मेरो गीतहरू प्रायः त्यो नै हुन्छ, डुएट सङ नै हो त्यो पनि। अब त्यो गीतलाई चाहिँ जस नयाँ कलाकारहरू लिएर पनि हामीले अगाडि बढ्न सक्छौँ, पुरानै कलाकारहरू लिएर सङ्गीत क्षेत्रमा अगाडि बढ्छ भन्ने पनि होइन। हामीले पुरानोलाई भन्दा नयाँलाई हामीले साथ दिएन भने उनीहरू कसरी माथि आउँछ भन्ने मेरो एउटा धारणा भएर चाहिँ यो खालको नयाँ कलाकारै लिएर चाहिँ अहिले भिडियो बनाइरहेको छु।
एज अ सिङ्गर हुनुहुन्छ अनि आफूले रचना पनि गर्नुहुन्छ र साथसाथै कम्पोजिसन पनि आफ्नै रहेको छ र कहिलेकाहीँ एरेन्ज पनि गर्नुहुन्छ।
हजुर। हजुर।
यो पार्टहरू त भइहाल्यो, मोडलिङको पार्टलाई के सोच्नु भएको छ त?
मोडलिङ भन्दाखेरि सबै कुरा आफूले गर्यो भने अरूले के गर्छ होइन। अब मोडलिङ चाहिँ एउटा आफ्नो छवि पनि होइन, त्यो कुरालाई चाहिँ अगाडि नलगाउँ भन्ने मेरो धारणा हो।
यदि कसैले अफर गर्यो भने चाहिँ के गर्नुहुन्छ या गर्नु हुँदैन?
म सायद गर्दिनँ पनि होला।
सिङ्गिङ प्रोफेसनलाई नै अघि लग्नुहुन्छ।
त्यो नै अघि बढ्छु।
अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ एकान्छीको र यो गीत चाहिँ तपाईँले मेनली टिनेजर्स केटीहरूलाई टार्गेट गर्यो भन्नुभएको थियो होइन, र टिनेजर्स केटीहरूलाई टार्गेट गर्दाखेरि कति तातिए पनि होलान् र तपाईँप्रति एट्र्याक्ट पनि भए र कस्तो कस्तो रेस्पोन्सहरू, कस्तो कस्तो मेसेजहरू आउँछ त फेसबुकतिर?
हजुर। हजुर। आउँछ फेसबुकमा, अब विभिन्न किसिमको मान्छेहरू हुन्छ, कोही चाहिँ अब आजै भेटौँ, आजै राम्रो राम्रो कुराहरू गरौँ, यताउता गरौँ भनेर गर्छ, आउँछ। अनि उनीहरूले चाहिँ अब त्यो एउटा यो गीतलाई चाहिँ एकदम मन पराएर धेरै फ्यानहरू मैले यो गीतबाट पाएँ होइन। पाउँदाखेरि कोहीले चाहिँ फेसबुकमा अब म यस्तो खालको छु भनेर पिक्चरहरू पठाउँछ, कोहीले अब कस्तो खालको जस रियाक्सन एउटा कसैले चाहिँ फिजिकल एट्र्याक्सनको लागि पनि प्रस्ताव आउँछ। अब यही कुराहरू नै हुन् अब यो कान्छीबाट चाहिँ।
र त्यसैमाथि कसैले त डिनर नाइट र त्यस्तै गरी कफी, एउटा सानो कफीको लागि जाऊँ न भनेर पनि अफर गरेका हुन्, त्यस्तो अफर आयो भने के गरिदिनुहुन्छ?
हजुर।
अब व्यक्ति हेरेर, अब कसैलाई त मैले अब मनदेखि चाहेको मान्छे हुन्छ जुन होइन, चाहेको मान्छेलाई चाहिँ मैले इग्नोर गर्दिनँ, किनभने जानु पनि आवश्यक छ। हामी एउटा सिङ्गर भइसकेपछि कसैको मन दुखाउनु राम्रो पनि होइन भन्ने मलाई लाग्छ। म जान्छु एकदम मजाले।
त्यसो भए एक्सेप्ट गर्नुहुन्छ इजिली नै। अनि फेरि आफ्नो प्रेमिकाले थाहा पाउनु भयो भने के गर्नुहुन्छ अरे?
अन्डरस्ट्यान्डिङ छ नि अहिलेको जेनेरेसनमा, अन्डरस्ट्यान्डिङ हुनु आवश्यक पनि हो नि होइन र। अब कोही केटीसँग गएर केही चिज गर्दैमा नराम्रो हुँदैन। अहिले 21st सेन्चुरीमा चाहिँ हरेक कुरा फिजिकली एट्र्याक्सनदेखि लिएर टुगेदरदेखि लिएर सबै चिज हुन्छ होइन, त्यो कुरामा माइन्ड गर्नुहुन्न।
भर्खरै फिजिकल एट्र्याक्सनको कुराकानी गर्नुभयो र फिजिकल एट्र्याक्सन अहिलेको यो कुराहरूलाई कसरी लिनुहुन्छ?
हजुर।
यो सेक्स भन्ने कुरा एकदमै नर्मल भइसकेको छ अहिलेको जेनेरेसनमा, यसलाई कसरी हेर्नुहुन्छ त?
अब यो आवश्यक छ, एउटा माया चाहिँ अघि बढ्नको लागि सेक्स पनि आवश्यक छ। सेक्स is nothing क्या, जसले चाहिँ एउटा मायालाई चाहिँ झन् आकर्षण गर्छ होइन। म चाहिँ यो चाहिँ पोजिटिभ रूपमै लिन्छु, एउटा सेक्स चाहिँ आवश्यक चिज नै हो।
मायामा त्यही माथि ओतप्रोत हुन्छ र यो भनेको त उहाँलाई पनि सिम्पल कुरा नै भइहाल्यो होइन।
ए एकदम।
र अवश्य पनि तपाईँले चाहिँ फेसबुक पनि धेरै तताउनु भएको छ र कन्सर्टहरूमा पनि धेरै तताउनु भएको छ र कन्सर्टहरूमा यदि तपाईँलाई अन the spot कसैले आएर I love you भनेर प्रस्ताव राख्यो भने तपाईँको त्यतिखेर रियाक्सन के हुन्छ त?
म त I love you to भनिदिन्छु सिधै।
सिधै I love you too.
एकदम मजाले।
तपाईँ धेरै सजिलो मान्छे हुनुहुँदो रहेछ त।
एकदम सजिलो छ।
र त्यस्तै गरी तपाईँलाई आफ्नो बडीको चाहिँ कुन पार्ट मनपर्छ त?
मेरो आफ्नो भन्नुभयो, आफ्नो बडीको मेरो आँखा भन्नुपर्दा।
आफ्नो बडीको हजुर। आँखा नसालु, त्यही भएर होला एट्र्याक्ट भएका केटीहरू है, Teenagers specially.
हजुर। मेरो चाहिँ एउटा के भन्दाखेरि राशि पनि कन्या भएर होला है, प्रायः त्यस्तै भएर नै एट्र्याक्ट भएको।
कन्याहरू एट्र्याक्ट भएका। र नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ तपाईँलाई मनपर्ने सिङ्गर को हो त?
मलाई नेपालीमा चाहिँ मनपर्ने भनेको नारायण गोपाल दा हुनुहुन्छ है, मलाई पुरानो उहाँ एकदम मनपर्छ। अनि त्यहाँबाट आएर तपाईँको अहिलेको जेनेरेसनमा चाहिँ कमल खत्री एकदम मनपर्छ मलाई।
र हाम्रो एक्ट्रेसमा चाहिँ को हुनुपर्छ त?
एक्ट्रेसमा हिरोइन र मोडल?
हिरोइन।
हिरोइनमा अहिले प्रियङ्का नै।
प्रियङ्कालाई किन फर्स्ट नम्बरमा राख्नुभयो? अरू 101 केटीहरू छन्, रेखा थापाजी झन् अहिले त एकदम दमदार हुनुहुन्छ, सबैभन्दा अघि हुनुहुन्छ। Why you choose Priyanka Karki only?
अब प्रियङ्काको चाहिँ के भन्दाखेरि प्रियङ्काको बडी स्ट्रक्चरदेखि लिएर उहाँ एउटा भर्सटाइल हुनुहुन्छ होइन, स्वयं अब धेरै कुरामा ट्यालेन्ट हुनुहुन्छ। एउटा बडी एट्र्याक्सन मात्रै नभएर उहाँको चाहिँ एउटा नलेज बुझ्दाखेरि, उहाँको एउटा हेबिट बुझ्दाखेरि एकदम सजिलो रमाइलो मान्छे हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि नि एउटा भर्सटाइल भएर नि सायद मलाई मन परेको।
त्यसो भए प्रियङ्का कार्कीलाई नै फर्स्ट नम्बरमा राख्नुहुन्छ।
एकदम प्रियङ्का।
र अपकमिङ के छ नयाँ कुराहरू अलिकति भनिदिनुहोस् र साथसाथै यतिन्जेलसम्म हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ त?
म के भन्छु भने अब मेरो नयाँ गीत आउँदैछ मायाको, हाम्रो माया अजम्बरी भन्ने, जुन चाहिँ निर्मला घिसिङ सिङ्गर हुनुहुन्छ, उहाँ अहिले चर्चित नै हुनुहुन्छ। आजभोलि मन भयो चङ्गा भन्ने सिङ्गर, उहाँसँग मैले डुएट गरेको छु। अनि एरेन्ज चाहिँ बबीले गर्नुभएको छ, स्टुडियो पर्पलमा युज गरेको छु। यो गीत चाहिँ एउटा राम्रो गीत बनेको छ, एउटा लभ सङ हो, जो चाहिँ अहिले परिआएको कुराहरूमा मन पराउनुहुन्छ। जसरी पहिला गीतहरू मन पराइदिनु भयो, त्यो गीतहरू मन पराएर साथ दिनुभयो, यो गीतले नै साथ दिनुहुन्छ, मन पराइदिनुहुन्छ र मेरा त्रुटिहरू बताइदिनुहुन्छ भन्ने आशा छ। दर्शकहरूलाई यही नै म रिक्वेस्ट गर्छु।
Thank you so much Prakashji, हजुरले आफ्नो प्रेसियस टाइम हामीलाई दिनुभयो र अपकमिङ डेजको लागि बेस्ट अफ लक भन्न चाहन्छु र अस्तिको गीत एकान्छीको सफलताको लागि कङ्ग्रेचुलेसन भन्न चाहेँ। Till then, keep smiling, keep watching us.